र विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा नेपालमा एकै दिन कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 1500 भन्दा बढी, तर अब शंकास्पद शवको स्वाब परीक्षण नगरिने।
शवबाट नमुना निकाली कोभिड-19 परीक्षण गर्ने काम नगर्ने, नगराउने।
अनि
मेरो प्रतिस्पर्धा भनेको मैले अहिलेको कामले भइ नै सकेको छ। अब मैले थप प्रतिस्पर्धा मेरो लागि गर्नुपर्ने मैले त्यति देख्दिनँ।
साप्ताहिक नेपाल सन्दर्भमा नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा भेनेजुएला सरकारले मानवता विरोधी अपराध सम्बन्धी नियमहरूको उल्लङ्घन गरेको राष्ट्रसङ्घीय अनुसन्धानकर्ताको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका अनुसन्धानकर्ताहरूले राजनीतिक विरोध दबाउनका लागि भेनेजुएलाको सरकारले नियमहरूको व्यवस्थित रूपमा उल्लङ्घन गरेको र त्यो कार्य मानवता विरुद्ध अपराध सरह रहेको आरोप लगाएका छन्। आज प्रकाशित एउटा प्रतिवेदनमा गैर कानूनी हत्या र बलपूर्वक बेपत्ता पार्नुका साथै यातना लगायतका विषयबारे विस्तृत विवरण समेटिएको छ। राष्ट्रसङ्घको टोलीले तयार पारेको सूचीमा 40 भन्दा बढी वरिष्ठ सुरक्षा अधिकारी गैर कानूनी कार्यका लागि जिम्मेवार रहेको भन्दै उनीहरूलाई कारवाही गर्न भेनेजुएला सरकारलाई अपील गरिएको बताउँदै बीबीसी संवाददाता इमोजिन फक्स भन्छिन्।
The UN team investigated
संयुक्त राष्ट्रसङ्घको टोलीले 223वटा छुट्टा छुट्टै घटनाहरू अनुसन्धान गरेको थियो। राष्ट्रपति निकोलास मदुरो र भेनेजुएलाका गृह र रक्षा मन्त्री ती अपराधबारे अवगत मात्रै थिएनन्। उनीहरूले प्राय घटनामा आफै निर्देशन दिने, कारवाही सम्बन्धी योजना बनाउने र उनीहरूलाई आवश्यक स्रोत उपलब्ध गराउने गरेका थिए। बीबीसी संवाददाता इमोजेन फक्स। उक्त प्रतिवेदन राष्ट्रसङ्घको मानवाधिकार परिषद सदस्यहरूबीच पेश गरिनेछ। भेनेजुएलाले त्यसबेला प्रतिवाद गर्न पाउनेछ। कोरोना भाइरस महामारीले फुटबल जगतलाई करिब 14 अर्ब अमेरिकी डलर अर्थात् उसको कुल मूल्यको झण्डै एक तिहाई रकम नोक्सानी पुर्याउन सक्ने बताइएको छ। फिफाका एकजना वरिष्ठ अधिकारी ओली रेनका अनुसार विभिन्न प्रतियोगिताहरूमा व्यवधान, रित्ता रङ्गशाला अनि टेलिभिजन प्रसारणबाट हुने आमदानीमा भएको घाटाले विश्वभरका फुटबल सङ्घहरूलाई प्रभावित पारेको छ। उनका अनुसार युरोपमा क्लब र तिनका सदस्यहरू प्रभावित भएका छन्। दक्षिण अमेरिकाका फुटबल सङ्घहरू सबैभन्दा बढी प्रभावित छन्। रेनका अनुसार आगामी वर्ष पनि महामारीको प्रभाव पर्नेछ। फिफाले सदस्य सङ्घहरूलाई अनुदान र ब्याज रहित ऋण उपलब्ध गराउनका लागि 1.5 अर्ब अमेरिकी डलर बराबरको कोष स्थापना गरेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लाइनले कोरोना भाइरस महामारी विरुद्ध लड्न र जलवायु परिवर्तनसँग जुझ्न आवश्यक महत्वाकांक्षी लक्ष्यहरू कार्यान्वयन गर्नका लागि बलियो एकताको आवश्यकता रहेको बताएकी छन्। उनले खोप राष्ट्रवादले ज्यान जोखिममा पार्ने बताउँदै नयाँ बायोमेडिकल रिसर्च एजेन्सी र स्वास्थ्य क्षेत्रमा आवश्यक स्रोत जुटाउनका लागि एउटा सम्मेलनको आयोजना गर्ने बाचा गर्दै भनिन्,
We must now draw the first lessons from
हामीले स्वास्थ्य सम्बन्धी सङ्कटबाट सिक्न जरुरी छ। हामीले ईयूको स्वास्थ्य सम्बन्धी नयाँ कार्यक्रम बनाउन जरुरी छ र त्यसका लागि मैले लगानी बढाउने प्रस्ताव राखेकी छु। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लाइनको भनाई। महामारीले विश्वलाई नै एक हिसाबले रोकिदिएको भए पनि तापमान वृद्धि भने तीव्र गतिमा बढिरहेको उनले बताइन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकाको एउटा संसदीय अनुसन्धानले दुईवटा बोइङ 737 म्याक्स विमान दुर्घटना आंशिक रूपमा कम्पनीले प्राविधिक विवरण साझा गर्न नचाहेका कारण भएको पाएको छ। हाउस ट्रान्सपोर्टेसन कमिटीले तयार पारेको प्रतिवेदन बोइङको विवरण लुकाउने चलनप्रति निकै आलोचनात्मक छ। त्यस्तै संघीय उड्डयन प्राधिकरणले गर्ने नियमन पनि आधारभूत रूपमै त्रुटिपूर्ण रहेको उक्त समितिको भनाइ छ। इन्डोनेसिया र इथियोपियामा भएका छुट्टा छुट्टै दुई दुर्घटनामा 346 जनाको मृत्यु भएपछि 737 म्याक्स गत वर्षको मार्च महिनादेखि उडेको छैन। छिमेकी भारतले तरकारी निर्यातमा रोक लगाउने निर्णय गरेसँगै व्यापक रूपमा भाउ बढेपछि बंगलादेशका सर्वसाधारणहरूले प्याज भण्डारण गरेर राख्न थालेका छन्। विक्रेताहरूका अनुसार दिल्लीले अकस्मात गरेको निर्णयका कारण मानिसहरूले त्यसरी प्याज खरिद गर्न थालेका हुन्। दक्षिण एसियाका परिकारहरूमा लगभग अनिवार्य प्रयोग गरिने प्याजको भारत विश्वमै सबैभन्दा ठूलो निर्यातकर्ता हो। छिमेकी राष्ट्रहरूमा मात्रै भारतले वार्षिक 20 लाख टन प्याज निर्यात गर्ने गर्छ। प्याज उत्पादन हुने प्रमुख राज्यहरूमा अत्यधिक वर्षाका कारण नोक्सानी भएसँगै यसै हप्ताको सुरुबाट भारतले निर्यातमा रोक लगाएको हो। भारतमा पनि प्याजको मूल्य बढेको छ। र सुरुवाती चरणमा कोरोना भाइरस महामारीको केन्द्र मानिएको चीनको वुहान सहरमा एउटा दक्षिण कोरियाली वायु सेवा कम्पनीले सिधा उडान पुनः सुरु गरेको छ। टी-वे एयरलाइन्स त्यस्तो गर्ने पहिलो अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी हो। करिब 8 महिनापछि साप्ताहिक रूपमा वुहान सहरसँग सिधा जोडिनुलाई त्यहाँ जनजीवन सामान्य बन्दै गएको संकेतका रूपमा हेरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। नेपालमा सर्वाधिक संख्यामा दैनिक संक्रमण पुष्टि भएकै दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसका शङ्कास्पद मृतकहरूको शवबाट स्वाब निकालेर परीक्षण नगर्ने निर्णय भएको जनाएको छ। त्यसलाई कार्यान्वयन गर्न कोरोना भाइरस सम्बन्धी निर्देशिकाहरू परिमार्जन गरिने मन्त्रालयका प्रवक्ताले बताएका छन्। तर जनस्वास्थ्यविदहरूले चाहिँ यसले नेपालमा संक्रमणको फैलावटलाई थप बढाउन सक्ने चिन्ता व्यक्त गरेका छन्। सुनौ एक रिपोर्ट। कोरोना भाइरस संक्रमणबारे जानकारी दिन स्वास्थ्य मन्त्रालयले गर्ने नियमित पत्रकार सम्मेलनमा बोल्दै आज मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अब शङ्कास्पद मृतकको परीक्षण नगरिने जानकारी दिएका हुन्। पत्रकार सम्मेलनमा उनले भने,
यो इन्सिडेन्ट कमान्ड सिस्टम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय हो। शङ्कास्पद मृत्युको कोभिड-19 परीक्षण गर्ने सन्दर्भमा शव व्यवस्थापन गर्दा सबै सावधानीहरू अपनाएर दाह संस्कार गर्ने र निजको नजिकको सम्पर्कमा आउनुभएका सबै व्यक्तिहरूलाई अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने, राख्नुपर्ने व्यवस्था गर्ने गराउने, शवबाट नमुना निकाली कोभिड-19 परीक्षण गर्ने काम नगर्ने नगराउने। यहाँ मान्छेको मृत्यु भइसकेपछि कोभिड-19 को टेस्ट गर्ने पनि सूचना प्राप्त भएको छ, त्यसो गर्नु पर्दैन। यससँग सम्बन्धित निर्देशिकाहरूलाई हामी परिमार्जन गर्दै लग्नेछौँ।
नेपालमा आज हालसम्मकै सबैभन्दा धेरै दैनिक संक्रमण पुष्टि भएको छ। मन्त्रालयले आज अपराह्न दिएको जानकारी अनुसार 24 घण्टामा नेपालमा थप 1539 जनामा संक्रमण देखिएको हो। सरकारले भोलिदेखि लामो दूरीका यातायात र आन्तरिक हवाई उडान खुला गर्ने निर्णय गरेको छ। यो सँगै होटल, रेस्टुरेन्ट लगायतका धेरै व्यवसायहरू पनि भोलिदेखि खुल्दैछन्। मानिसहरूको चहल पहल र आवत जावत बढ्ने बेलामै शङ्कास्पद मृतकको परीक्षण नगर्ने निर्णयले थप जोखिम निम्त्याउन सक्ने कतिपय जनस्वास्थ्यविदहरूको भनाइ छ। त्यस्तै मध्येका एक जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी भन्छन्,
टेस्ट गराउँदा र नगराउँदाखेरि चाहिँ नगराउँदा चाहिँ जोखिम बढ्ने सम्भावना चाहिँ देखिन्छ। किनभने एक त क्वारेन्टाइन बस्ने कि नबस्ने नजिकको सम्पर्कमा आएका व्यक्तिहरू भन्ने हो, अर्को 13 दिनपछि चाहिँ त्यहाँ भेला हुने मान्छेहरू चाहिँ उहाँहरू अब सावधानी चाहिँ कम गरेको कारणले अब केही थिएन भन्ने कारणले झन् हामी चाहिँ सङ्क्रमण फैलिन सक्ने सम्भावना चाहिँ हुन्छ है।
उनले शङ्कास्पद मृतकहरूको संख्या अचाक्ली धेरै नहुने भएकाले जोखिम कम गर्न सरकारले अहिलेको जस्तै त्यस्ता मृतकको परीक्षण गराउनु उपयुक्त हुने बताए। नेपालमा कैयौंको मृत्यु पश्चात कोरोना भाइरस संक्रमण पुष्टि हुने गरेको छ। नेपालमा हालसम्म कोरोना भाइरसका कारण 379 जनाको निधन भइसकेको छ। त्यसमध्ये 8 जनाको आज मृत्यु पुष्टि भएको हो। मन्त्रालयका अनुसार नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 58,000 नाघेको छ। संक्रमित मध्ये 264 अर्थात् एक तिहाई भन्दा बढी महिला छन्। केही सातादेखि संक्रमण भएका महिलाको संख्या बढेको तथ्याङ्कले देखाउँछ। आज थपिएका संक्रमित मध्ये सबैभन्दा बढी काठमाडौँ जिल्लाका 652 जना छन्। त्यस्तै भक्तपुरका 25 र ललितपुरका 60 गरी काठमाडौँ उपत्यकाभित्र आज 737 जना थपिएको मन्त्रालयले जनाएको छ। उपत्यकामा भेटिएका संक्रमित मध्ये 264 महिला छन्। अहिले देशभरि 16,248 जनामा सक्रिय संक्रमण देखिएको छ। तीमध्ये 8,541 जना संस्थागत आइसोलेसनमा र अरू घरमै भएको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 र बागमती प्रदेशका जिल्लामा संक्रमितको संख्या धेरै छ। त्यसमा पनि काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या सर्वाधिक छ। यसैबीच काठमाडौँ उपत्यकाका स्थानीय प्रशासनले विभिन्न पेसा व्यवसायलाई दिनहरू तोकेर खोल्न दिने व्यवस्था हटाएका छन्। तर सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली भने यथावत छ। आज जिल्ला प्रशासन कार्यालयहरूले आदेश जारी गर्दै यस्तो निर्णय गरेका हुन्। अब अर्को प्रसङ्ग। तराईमा महिलामाथि हुने गरेका यौन हिंसाका घटनामा पीडितलाई नै चुप लगाउने प्रवृत्ति अझै बाँकी नै छ। यो महिला विरुद्धको हिंसा महिलाको जीवन, स्वास्थ्य, समान संरक्षण, सुरक्षा र स्वतन्त्रता सहित मानवाधिकार र आधारभूत स्वतन्त्रताको उल्लङ्घन भएको अधिकार कर्मीहरूले बताउने गरेका छन्। तर पनि कतिपय क्षेत्रमा यसले सामाजिक स्वीकार्यता पाउँदै आएको छ। आखिर किन? त्यसका विविध पक्षलाई केलाएर वीरगञ्जबाट पत्रकार चन्द्रकिशोरले गरेको यो विश्लेषण सुनौ।
जसले बलात्कार गर्यो उसैको श्रीमती हुनुपर्ने, त्यो पनि 13 वर्षीय अबोध बालिकाले। दलित परिवारको पक्षमा बोलिदिने कोही भएन। त्यसैले समाजको न्याय मानेर बलात्कारी पुरुषको पछि पछि गएकी बालिका त्यही साँझ गाउँको रुखमा भेटिइन् झुन्डिएको अवस्थामा। हालैको यो घटना हो रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नम्बर 11 की अङ्गिरा पासीको। त्यस घटनामा त्यहीँका जनप्रतिनिधिहरूले पीडित बालिकालाई पीडकको जिम्मा लगाएका थिए। उफ, यस्तो न्याय! यो घटना चलाउन नपाउँदै सप्तरीमा त्यस्तै घटना दोहोरिएको छ, जहाँ गाउँका पञ्चहरूले प्रहरी भेट्न नदिएपछि बलात्कार पीडितद्वारा आत्महत्या गरिएको छ। त्यहाँ स्थानीय पञ्चहरूले आरोपीबाट क्षतिपूर्ति भराउने निर्णय गरेको बताइन्थ्यो। यस्ता घटनाहरू गाउँमै बसेर पञ्चहरूले मिलाउन खोज्ने प्रवृत्तिले निरन्तरता पाइ नै रहेको छ। प्राय घटनाहरूमा गाउँघरमै लुकाएर राखिन्छ। बिरलै घटनाहरू मात्र सार्वजनिक हुने गरेको अधिकारकर्मीहरू स्वीकार्छन्। घरको इज्जत, समाजको प्रतिष्ठा जस्ता दुहाई दिँदै ढाकछोप र मिलापत्र गर्न सामाजिक अगुवाहरू नै लाग्ने गरेको पाइन्छ। स्वयं पीडित परिवारका सदस्यहरू अविवाहित छोरीको बिहेको जोखिम वा समाजले पीडितमाथि नै अनेकौं लाञ्छना लगाउने हुँदा कतिपय अवस्थामा उनीहरू सम्झौतामै टुङ्ग्याउन विवश हुन्छन्। दलित अधिकारकर्मी भोला पासवानले यस्ता घटनाहरूमा ढाकछोप हुनमा मधेसको जातीय वर्चस्ववादी संरचना, दलीय संरक्षण र प्रशासनिक हेलचेक्र्याई मुख्य कारण रहेको स्वीकार्छन्। यस्ता यौन हिंसाका शिकार प्राय गरी विपन्न, कथित तल्लो जातका समूहकाहरू, अल्पसंख्यक समुदाय, एकल महिला वा बालिकाहरू पर्ने गरेको तथ्याङ्कहरूले देखाउँछ। कतिपय अवस्थामा घटना सार्वजनिक भइसकेपछि पनि सामाजिक बनोटले गर्दा पीडित पक्ष नै बोल्न चाहँदैन। उता प्रहरीले जाहेरी दर्ता गर्नमा आनाकानी गरिरहेको हुन्छ। प्रमाण जुटाउनका लागि गरिनुपर्ने सुरुवाती प्रयासहरूको कमी, न्याय पाउनमा प्राय हुने गरेको ढिलासुस्ती जस्ता कारणहरू त हुँदै हो, तर त्योभन्दा पनि संविधान र कानुनले त्यो पूरा गर्न साधन स्रोत उपलब्ध गराएको स्थानीय सरकार अन्तर्गतको न्यायिक समितिहरूले चासो नदिनु पनि हो। उनीहरूले न्यायिक निरूपण गर्न नसके पनि सामाजिक अभियान त चलाउन सक्छन् नै। कतिपय अवस्थामा न्यायिक समितिहरूले यस्ता मुद्दाहरूमा सक्रियता नदेखाएपछि गाउँले पञ्चायतीले मुद्दा छिनाफानो गरेको बताइन्छ। यस्तोमा बलात्कार मेलमिलाप गर्ने गराउने मुद्दा होइन भनेर स्थानीय सरकारले व्यापक जनचेतना चलाउन सक्छ। बलात्कार गर्ने पुरुष तर बिटुलिने चाहिँ महिला। समाजको यस्तो मानसिकतालाई चुनौती दिनुपर्ने महिला अधिकारकर्मी रिता शाह बताउँछिन्। महिलाप्रति गरिएको विभेदकारी परम्पराप्रति समाजले अझै हस्तक्षेपकारी भूमिका खेल्न सकेको छैन। मधेसी समाजभित्र रहेको जातिगत श्रेणीक्रम, पितृसत्तात्मक संरचनाले गर्दा महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा वा अन्य आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक हिंसाले निरन्तरता पाउँदै आएको छ। त्यसका लागि अहिलेसम्म समाजमा चलिआएको अनौपचारिक न्याय प्रणालीलाई भरथेग गर्ने जातीय मान्यजनहरूमा समेत सचेतना फैलाउनु पर्ने कतिपयको मत रहेको छ। बीबीसी नेपाली सेवाका लागि वीरगञ्जबाट चन्द्रकिशोर।
अब पालो तपाईहरूकै प्रतिक्रियाको, त्यसमा मलाई साथ दिँदैछन् साथी सञ्जीव गिरी।
सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, भौगोलिक अवस्थितिका कारण नेपाल उच्च भूकम्पीय जोखिम भएको क्षेत्रमा पर्छ। जुनसुकै बेला पनि ठूलो विपत्ति आउने सम्भावना भएकाले आफ्नो र परिवारको सुरक्षाका लागि तपाईँको पूर्व तयारी कस्तो छ तथा भूकम्प आउन साथ तपाईँले के गर्ने गर्नुभएको छ? हामीलाई प्राप्त जवाफमध्ये यहाँ केहीलाई समेटेका छौँ।
सुदीप घिमिरेले फेसबुकमा लेखेका छन्, के को पूर्व तयारी हुनु? सन् 2015मा गएको भूकम्पपछि राम्रै तयारी थियो। आपतकालीन खानेकुरा औषधि समेत थिए, तर समय बित्यो, बिर्सिँदै गइयो। बेला बेला आउने भूकम्पको धक्काले पूर्व तयारी गर्नुपर्छ जस्तो लाग्छ, तर केही दिनपछि बिर्सन्छौँ। यस्तै छ। तर परिवारका सबै सदस्यहरूमा ज्ञान छ, कसरी सुरक्षित हुने, कुन ढोकाबाट निस्कने, खुला ठाउँमा बिस्तारै गएर बस्ने, आपतकालीन फोन नम्बरहरू आदि आदि।
अनुप अधिकारीको मत चाहिँ यस्तो छ, पक्कै पनि हामीहरूले हाम्रो जीवन सुरक्षित राख्नुपर्छ। भूकम्प नेपालमा आउने समस्या भइरहेकाले हामीले कुनै पनि घर र अन्य पुनर्निर्माणका संरचनाहरू भूकम्प प्रतिरोधी बनाउन जरुरी छ। त्यससँगै हामीले घरको वरिपरि सकेसम्म खुला ठाउँ राख्नुपर्छ। हामीले अत्यावश्यक वस्तुहरू जस्तै औषधि, टर्च लाइट जस्ता कुराहरू ढोका बाहिर निस्कने ठाउँमा नजिक राख्नुपर्छ।
फेसबुकमै तिलक राणा लेख्छन्, जनताले के गर्ने, बस्ती कस्तो बसाल्ने, कस्तो घर निर्माण गर्ने जस्ता चेतनामूलक कार्यमा त सरकारले राम्रो नीति ल्याउनु पर्यो नि, त्यसका लागि त जापानलाई हेर्दा हुन्छ।
ट्विटरमा राजु स्याङतानले ठट्यौली पारामा लेखेका छन्, अरू त के गर्नु हजुर, खाली खुट्टै टाप ठोक्ने गरेको छु।
सुदीप नेपालको विचार चाहिँ यस्तो छ, प्राकृतिक प्रकोपको हिसाबले हेर्ने हो भने सिन्धुपाल्चोक जिल्ला धेरै नै जोखिम क्षेत्र हो। यसका लागि सरकारले पूर्व तयारीमा जुट्नुपर्ने देखिन्छ। हामीले पनि यसका लागि थुप्रै उपायहरू अपनाएर सुरक्षित रहन सक्छौँ। घर, खेत, कार्यालय, चौर जहाँसुकै भए पनि विभिन्न उपाय अपनाउन सकिन्छ।
सुरेशकान्त पाण्डेले निराशा व्यक्त गर्दै लेखेका छन्, पूर्व तयारी गर्नुपर्छ भन्ने सोचमै सीमित छ, शून्यता।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका अनुसन्धानकर्ताहरूले भेनेजुएलाको सरकारले मानवता विरुद्धका अपराध सम्बन्धी नियमहरूको घोर उल्लङ्घन गरेको बताएका छन्। राष्ट्रसङ्घको मानवाधिकार परिषदले हत्या, यातना, हिंसा र बेपत्ता पारिएका घटनाहरूबारे तथ्य पत्ता लगाउनका लागि अनुसन्धान गरेको थियो। राष्ट्रसङ्घको टोलीले भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरो र अन्य उच्च अधिकारीहरू पनि ती कार्यमा संलग्न रहेको बताएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
भेनेजुएला पछिल्लो समय गम्भीर आर्थिक अनि राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। लाखौं मानिसहरू अन्यत्रै बसाइसराई गरिरहेका छन्। बुधबार सार्वजनिक गरिएको प्रतिवेदनका अनुसार भेनेजुएलाका सुरक्षा निकायहरूले सन् 2014 देखि नियमहरूको व्यवस्थित रूपमा उल्लङ्घन गरिरहेको पाइएको छ। ती कार्य राजनीतिक विरोध दबाउनका लागि र सर्वसाधारणहरूलाई त्रसित पार्नप्रति लक्षित रहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको टोलीका अनुसार राष्ट्रपति निकोलस मदुरो र भेनेजुएलाका गृह र रक्षा मन्त्री ती अपराधबारे अवगत मात्रै थिएनन्। उनीहरूले प्राय घटनाहरूमा आफै निर्देशन दिने, कारबाही सम्बन्धी योजना बनाउने र उनीहरूलाई आवश्यक स्रोत उपलब्ध गराउने गरेका थिए। प्रतिवेदनमा दोषीलाई कारबाही गर्न र त्यस्ता घटना हुन नदिन अपिल गरिएको छ। सुरक्षा निकायहरूको सामान्य कारबाहीमा विपक्षीहरूको पक्षमा रहेका सर्वसाधारणहरू बस्ने क्षेत्रमा आफै हतियार राख्ने र त्यसपछि सुरक्षाकर्मीहरू परिचालन गरेर गोली चलाउने, पक्राउ गर्ने, यातना दिने र हत्या गर्ने गरेको हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा विपक्षी दलहरूले गरेको विरोध प्रदर्शनहरूमा सरकारको हिंसात्मक जवाफी प्रतिक्रिया र त्यस क्रममा पक्राउ परेकाहरूलाई दिइएको यातना पनि समेटिएको छ। अनुसन्धानकर्ताहरू 223वटा फरक फरक घटना नियालेपछि त्यस्तो निष्कर्षमा पुगेका हुन्। उक्त प्रतिवेदन आगामी हप्ता राष्ट्रसङ्घको मानवाधिकार परिषदका सदस्य राष्ट्रहरू समक्ष पेश गरिनेछ। त्यहाँ भेनेजुएलाले प्रतिवेदनबारे प्रतिक्रिया जनाउने मौका पाउनेछ। एकजना बीबीसी संवाददाताका अनुसार उक्त अनुसन्धानका लागि राष्ट्रसङ्घको टोलीलाई भेनेजुएला यात्रा गर्न दिइएको थिएन। यस्ता घटना नयाँ भने होइनन्। सिरियामा पनि राष्ट्रसङ्घलाई युद्ध अपराधबारे अनुसन्धान गर्न दिइएको छैन। त्यस्तै म्यानमार र चीन जस्ता विभिन्न मुलुकहरूले राष्ट्रसङ्घको उपस्थितिको विरोध गर्ने गरेका छन्। तर 21औं शताब्दीमा सूचना प्रविधिले तथ्य, प्रमाण अनि गम्भीर उल्लङ्घनका घटना त्यस स्थानमा नपुगेरै जम्मा गर्न सकिने बनाइदिएको छ र भेनेजुएलाबाट प्राप्त भएको प्रमाण विस्तृत र डरलाग्दो रहेको ती बीबीसी संवाददाताको भनाइ छ।
सञ्जीव गिरी। आज बुधबार प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट सञ्जीव गिरीको नमस्कार। नेपालमा लामो समयदेखि भइरहेको लोडसेडिङ अन्त्य गर्दै लोकप्रिय बनेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्ष कार्यकाल हिजो मंगलबार सकिएको छ। वर्षौंसम्म घाटामा चलेको प्राधिकरणलाई नाफामा पुर्याएका घिसिङलाई अर्को एक कार्यकालका लागि नियुक्त गरिनुपर्ने आवाज सामाजिक सञ्जाल मात्रै नभएर सडकबाट समेत उठेको भए पनि यस विषयमा सरकार टुङ्गोमा पुग्न सकेको छैन। धेरैको भनाई कसैले नचिताएको काम गर्न सक्षम व्यक्तिलाई थप अवसर दिइनुपर्छ भन्ने छ। तर केहीले भने व्यक्तिभन्दा पनि थिति बसाल्नुपर्ने हुँदा प्राप्त उपलब्धिलाई संस्थागत गर्ने गरी सरकारले प्राधिकरणको बागडोरको विषयमा निर्णय गर्नुपर्ने बताइरहेका छन्। यसै मेसोमा आज हामीले घिसिङसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई 4 वर्ष लामो कार्यकाललाई तपाईँ आफैले कसरी समीक्षा गर्नुभएको छ भनेर प्रश्न गरेका थियौँ।
अब यो कार्यकाललाई मैले समीक्षा गर्ने भन्दा पनि अब आम जनसमुदाय र मेरा कर्मचारी साथीहरू सबैले गर्ने हो होइन। अब मेरो आफ्नो समीक्षा भनेको अब मैले जे गर्छु भनेर आएको थिएँ, मुख्य गरेर लोड सेडिङ अन्त्य, प्राधिकरणलाई नाफामा लाने भन्ने कुरा यो हामीले पुरा गर्न सकेका छौँ। अब नेपाललाई आत्मनिर्भर बनाउँदै हामी विद्युत एक्सपोर्ट गर्ने विषयमा चाहिँ हाम्रो चाहिँ लक्ष्य पुरा हुने चरणमा छ। समग्रमा हेर्दाखेरि एउटा सन्तोषजनक रूपमै हामीले काम बिताएका छौँ। यद्यपि काम गर्नुपर्ने धेरै छ।
तपाईँले आफ्नो कार्यकालमा गर्न चाहेको तर हुन नसकेका कार्यहरू चाहिँ के के हुन्?
मुख्य के गरेर एक दुईवटा विषय चाहिँ जुन आयोजनाहरू थियो मेरो कार्यकालमा हुन्छ नै भन्ने मलाई लागेको थियो। अप्पर तामाकोशी भूकम्पले पनि एकदमै समस्या भयो, त्यसपछि कन्ट्र्याक्टरको समस्या, फेरि यो कोभिड आयो, यो असारसम्ममा ल्याउने भनेको थियौँ, तर अब यो डिसेम्बरसम्ममा आउने पक्का भएको छ, त्यो पनि खुसीकै कुरा हो। र त्यस्तै चिलिमेका एक दुईवटा प्रोजेक्टहरू, केही 400 केबीका चाहिँ सबस्टेसन ट्रान्समिसन लाइनहरू सम्पन्न हुने चरणमा छ तर सम्पन्न हुन सकेन, त्यो चाहिँ अन्डर कन्स्ट्रक्सनका भए। र केही स्पेसिफिक विषयहरू जस्तो काठमाडौँलाई हामीले अन्डरग्राउन्ड केबलबाट तार बिछ्याएर तारहरूको जन्जाल, पोलहरूको जन्जाललाई हटाउने भनेर हामीले सुरुवात गरेका छौँ, तर सम्पन्न हुन सकेका छैन। र काठमाडौँ मात्रै होइन, हामीले देशभरि लोड सेडिङ अन्त्य गऱ्यौँ। अब यसलाई चाहिँ हामीले सिस्टममा चाहिँ रिलायबिलिटी र क्वालिटीको सप्लाई गर्नको लागि हामीले धेरै सुधारहरू गरिरहेछौँ, सुरु भएको छ। एकदमै महत्त्वपूर्ण विषय चाहिँ के छ भने नेपाल र इन्डिया बङ्गलादेशसम्मको जुन पावर ट्रेडिङको विषय छ त्यो हामीले धेरै अगाडि ल्याएका छौँ, तर अब त्यो फाइनल चरणमा छ। आगामी वर्षायामबाट चाहिँ विद्युत एक्सपोर्ट गर्ने अवस्थामा पुग्छौँ।
तपाईँले चाहिँ यो गुणस्तरको पनि कुरा गर्नुभयो विद्युतका विषयमा होइन, त्यो कुरा गरिरहँदा अहिले चाहिँ अब प्राधिकरणमा कुलमान घिसिङ नरहेको अवस्थामा चाहिँ लोड सेडिङ चाहिँ फेरि आउने हो कि भन्ने किसिमको आशंका पनि कतिपयमा भएको पाइन्छ। अर्को कुरा यो प्राधिकरणको नाफा लगायतका कुराहरू जुन चाहिँ तपाईँको कार्यकालमा हुन सके त्यो पनि रहन्छ रहँदैन भन्ने अवस्था छ। यी सब कुराको चाहिँ अब लामो समयसम्म रहने प्रत्याभूति दिलाउन सकिने अवस्था छ कि छैन?
होइन, अब यो लोड सेडिङ अन्त्य, यो विद्युत प्राधिकरणलाई नाफामा ल्याउने कुराहरू हामीले चाहिँ यो दुइटै सँगसँगै जानुपर्ने विषय हो। लोड सेडिङ हुँदै गर्दाखेरि विद्युत प्राधिकरण पनि एकदमै घाटामा थियो, 34-35 अरबको घाटाको संस्था अहिले चाहिँ हामी 5-6 अरब चाहिँ सञ्चित नाफामा गइसकेको छ, वार्षिक रूपमा 11-12 अरब नाफामा आइसकेको छ। अब आगामी दिनमा हामीले जति पनि चाहिँ अहिलेसम्म जुन सफलता हासिल गऱ्यौँ त्यसलाई संस्थागत गर्नु पनि एकदम ठुलो चुनौती छ। अब यो चुनौती भनेको विद्युत प्राधिकरणलाई अहिलेकै अवस्थामा नाफामा चलाइरहनलाई यहाँ सञ्चालन खर्चहरूमा कटौती गर्नुपर्ने, यो भित्रको रूपमा चाहिँ व्यवस्थापकीय सुधार गर्नुपर्ने, चुहाव नियन्त्रणलाई व्यापक रूपमा कडाइका साथ लागू गर्नुपर्ने विषयदेखि धेरै कुराहरू छन्। अर्को लोड सेडिङ अन्त्य भनेको कुरा अब आगामी दिनमा लोड सेडिङ भइहाल्छ भन्ने छैन। लोड सेडिङ नहुने गरेर संरचनाहरू बनेको छ, अहिले सप्लाई पनि हाम्रो धेरै बढेको छ, त्यहाँदेखि लोड सेडिङ हुने अवस्था त छैन। तर के भने व्यवस्थापन बिग्रियो भने एउटा सम्भावना के रहन्छ भने माग त विभिन्न ठाउँमा विभिन्न किसिमले बढेको हुन्छ, त्यो किसिमको संरचनाहरू समयमा बनाइएन भने लोकल लोड सेडिङहरू पनि हुन सक्ने सम्भावना रहन्छ।
कतिपयले चाहिँ तपाईँ भाग्यमानी हुनुभयो प्राधिकरणको कार्यकारी प्रमुखका रूपमा, त्यो के अर्थमा भन्दाखेरि हामीले सबै पूर्वाधार बनाएर ठिक्क पारिदिएका थियौँ, ठ्याक्कै यो लोड सेडिङ अन्त्य लगायतको कुराहरू गर्ने बेला चाहिँ तपाईँ आइपुग्नुभयो, त्यो भएर त्यतिखेर चाहिँ जो आएको भए पनि हुन्थ्यो भनेर पूर्व कार्यकारी निर्देशकहरूले नै भन्दै हिँडेको अवस्था छ, त्यस्तै हो?
अब जसले भन्नुभएको छ उहाँलाई नै सोध्नुभयो हुन्छ नि त। म विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक हुँदाखेरि एक महिनापछि उहाँले पुस माघ फागुन चैतमा चाहिँ लोड सेडिङ अन्त्य भयो भने म सार्वजनिक पद धारण गर्दिनँ भनेर भनेको त्यो बेलाको रेकर्डहरू छ नि त। अब लोड सेडिङ अन्त्य हुनुमा मैले विगतकाहरूको योगदान छैन भनेकै छैन, मैले हरेकको योगदान छ भनेको छु, तर हामीले धेरै प्रयास गरेर लोड सेडिङ अन्त्य भएको छ।
तपाईँको चाहिँ यो 4 वर्ष लामो कार्यकाल सम्पन्न भइराख्दा चाहिँ तपाईँका आलोचकहरूले के भन्ने गरेका छन् भने तपाईँले एउटा निश्चित गुटको चाहिँ नेतृत्व गर्नुभयो, प्राधिकरणभित्रै अरूको कुरा सुनिदिनु भएन र केही राम्रा ठुला राम्रा कामहरू भएका कारणले चाहिँ प्राधिकरणभित्र अन्य जे व्यथितिहरू भए त्यो चाहिँ बाहिर आएन पनि भनिरहेछन् एउटा कुरा। अर्को कुरा चाहिँ यो व्यक्तिकी पद्धति भन्ने बहस पनि अहिले चर्चामा आउन थालेको छ होइन। अब यो प्राधिकरणमा तपाईँ भोलिका दिनमा हुनु भएन भनेको अवस्थामा चाहिँ यो नतिजामुखी काम गर्नका लागि चाहिँ वातावरण पनि तयार हुन सकेन, व्यक्तिले मात्रै गर्न सकिने बन्यो तपाईँको कार्यकालमा भन्छन् नि।
एउटा व्यक्तिले सबै रिजल्ट निकाल्न सक्छ भन्ने त छैन नि। विद्युत प्राधिकरणमा 12 देखि 15 हजार कर्मचारी छन्। अब कुलमान घिसिङले एउटाले काम गरेर त्यो रिजल्ट आउँछ, त्यो संरचना नबनेको भए, त्यो किसिमको चाहिँ व्यवस्थापन नभएको भए त्यो कसरी रिजल्ट आउँछ? टार्गेटेड गरेर राइट म्यान राइट प्लेस नगरेको भए त रिजल्ट आउँदैन नि। आगामी नेतृत्वले पनि त्यो गर्नुपर्छ। हिजो चेन अफ कमान्ड 10वटा ठाउँबाट सञ्चालन हुन्थ्यो, अब ट्रेड युनियनका त्यत्तिकै इन्टरभेन्सनहरू हुन्थे, एमडीले भनेका डिएमडीले टेर्दैन थिए। यो चेन अफ कमान्ड मेन्टेन भएको छ। अर्को कुरा, प्राधिकरणभित्र मैले सबै कुरा चाहिँ एकदमै सफा भयो भन्दिनँ, तर हिजोको भन्दा धेरै सुधार भएको छ। अहिलेसम्म हामीले जति पनि डिसिजनहरू गरेका छौँ त्यो त्यो ट्रान्सपरेन्ट छ र डिसिजन नगर्नेलाई के पनि हुँदैन। तपाईँ साधु भएर बस्नुभयो भने त कसैले केही भन्दैन नि। किनभने हामीले एक्सन गरेका हौँ। एक्सन गर्दाखेरि केही कुराहरूमा टिका टिप्पणी हुन्छन्, त्यसलाई हामीले ठुलो कुरा मानेका हुँदैनौँ। अब लिडको समयमा त्यता चाहिँ ऊ पनि भए, यो डेडिकेटेड ट्रङ्क लाइन भनेर यता चाहिँ प्रचार गरे।
यो अर्को विषय चाहिँ अमेरिकी सहयोग अन्तर्गतको जुन यो एमसिसी सम्झौता छ त्यसबारे चाहिँ तपाईँ मौन बस्दिनु भयो भन्ने पनि कतिपयले आलोचना गरेको सुनिन्छ। यो धेरै हदसम्म ऊर्जासँग सम्बन्धित विषय रहेका कारण पनि सायद त्यो भनिएको होला। अब हिजोको दिनमा कार्यकारी निर्देशक विद्युत प्राधिकरणको भएको हिसाबले सोद्धाखेरि एमसिसी सम्झौता हुन नसकेको अवस्थामा चाहिँ यो नेपालमा प्रसारण लाइन वा नेपालमा उत्पादित विद्युतको भविष्य चाहिँ कस्तो हुन जाला?
नेपालमा विद्युत प्रसारण लाइनहरू बनि नै रहेछ। अब एमसिसीले गर्ने एउटा पार्ट मात्रै हो, बिचको पार्ट हो।
त्यो भनेको चाहिँ तात्विक भिन्नता, ठुलो भिन्नता चाहिँ हुँदैन त्यसो भए।
त्यो लाइन बनाउनु पर्ने हुन्छ, राज्यले एमसिसीबाट बनाउने हो कि अरू बजेट व्यवस्थापन गर्ने हो कि के गर्ने भन्ने विषय त राज्यले गर्ने विषय भयो नि त। अब यो सम्बन्धमा मैले बोलिरहनु पर्ने त्यति देख्दिनँ म अहिले।
र अर्को कुरा चाहिँ यो जुन हामीले नेपालले भारत र बङ्गलादेश जस्ता देशहरूलाई विद्युत बेच्ने भन्ने कुराहरू आइरहेका छन्, त्यसमा चाहिँ उनीहरू खरिदका लागि त्यति धेरै चाहिँ सकारात्मक छैनन् भन्ने विवरणहरू पनि आइरहेका छन्।
अब त्यस्तो होइन। पहिलो कुरा त पहिलाभन्दा धेरै गाइडलाइनहरू, रेगुलेसनहरू इन्डियाले बनाएको छ। बङ्गलादेशसम्म उनीहरूको संरचना युज गरेर बेच्न सक्ने गाइडलाइनहरू, रेगुलेसनहरू बनिसकेको छ। यो डेली ट्रेडिङमा पनि नेपाललाई एक्सेस दिने भनेर त्यो अन्तिम प्रक्रियामा पुगेको छ। अब त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको फेजमा हामी अगाडि बढिरहेछौँ। गत सालमा हामीले करिब 1 अरबको इलेक्ट्रिसिटी बेची नै सकेका छौँ भने यसपालि पनि 1-1.5 अरबको बेच्दैछौँ। इन्डियाले नकिन्दाखेरि यति स्पिल भयो भन्ने कुरा भएन, अनि त्यसपछि त्यो किनेन भन्ने कुरा हुन्छ।
र अन्त्यमा कुलमानजी, अब धेरैले चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा तपाईँ फेरि काम गर्ने विषयमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के हो भन्ने बुझ्न चाहिरहेको अवस्था छ।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्ति हुने सरकारले गर्ने हो होइन, एउटा टर्म चलाए होइन। अब यो निरन्तरता दिने र लिडरसिप परिवर्तन गर्ने भन्ने कुरा प्योरली यो सरकारको कुरा हो र कुनै पनि चिज सधैँ एकै ठाउँमा एउटै व्यक्ति हुनुपर्छ भन्ने मान्यतामा म छँदा पनि छैन। अब मेरो एक्जिटलाई स्वाभाविक रूपले हेर्नुपर्छ। हुनसक्छ अब मेरो जुन क्षमता, मेरो उमेर, मेरो अनुभव र मलाई जनताले विश्वास गरेको एउटा स्ट्रेन्थ, यी सबैले गर्दाखेरि थप बढी काम गर्न सकिन्छ यसले भन्ने हिसाबले अब कुनै पनि जिम्मेवारी नेपाल सरकारले दिँदाखेरि म त निर्वाह गर्न त तयारै छु। त्यसको मतलब
त्यसको अर्थ चाहिँ सरकारले खुला प्रतिस्पर्धाबाट चाहिँ नयाँ कार्यकारी निर्देशक तोक्ने भयो भने तपाईँ त्यो प्रक्रियामा सामेल हुने कि नहुने?
अहिले जतिसम्म मैले त्यहाँ काम गरेँ र मेरो प्रतिस्पर्धा भनेको मैले चाहिँ अहिलेको कामले मेरो चाहिँ रिजल्टले भइ नै सकेको छ। अब मैले थप प्रतिस्पर्धा मेरो लागि गर्नुपर्ने मैले त्यति देख्दिनँ। त्यो भएको हुनाले त्यो सरकारको प्रक्रिया सरकारले गर्ने कुरा हो।
उनी थिए नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए सञ्जीव गिरी। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
संयुक्त राष्ट्रसङ्घका अनुसन्धानकर्ताहरूले राजनीतिक विरोध दबाउनका लागि भेनेजुएलाको सरकारले नियमहरूको व्यवस्थित रूपमा उल्लङ्घन गरेको र त्यो कार्य मानवता विरुद्ध अपराध सरह रहेको आरोप लगाएका छन्। कोरोना भाइरस महामारीले फुटबल जगतलाई करिब 14 अर्ब अमेरिकी डलर अर्थात् उसको कुल मूल्यको झण्डै एक तिहाई रकम नोक्सान पुर्याउन सक्ने बताइएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लाइनले कोरोना भाइरस महामारी विरुद्ध लड्न र जलवायु परिवर्तनसँग जुझ्न आवश्यक महत्वाकांक्षी लक्ष्यहरू कार्यान्वयन गर्नका लागि बलियो एकताको आवश्यकता रहेको बताएकी छन्। अमेरिकाको एउटा संसदीय अनुसन्धानले दुईवटा बोइङ 737 म्याक्स विमान दुर्घटना आंशिक रूपमा कम्पनीले प्राविधिक विवरण साझा गर्न नचाहेका कारण भएको पाएको छ। र छिमेकी भारतले तरकारी निर्यातमा रोक लगाउने निर्णय गरेसँगै व्यापक रूपमा भाव बढेपछि बङ्गलादेशका सर्वसाधारणहरूले प्याज भण्डारण गरेर राख्न थालेका छन्।
हवस् त, बीबीसी नेपाली सेवाको सांझपख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।